वेद पढ्दा जुन फल पाउँछन् व्यक्तिले, त्यो व्यक्तिले कथा सुन्नाले, शिवपुराणको कथा सुन्नाले, पुराण सुन्नाले पाइन्छ। त्यही भएर शिवपुराण सुन्नु। अब हजुरहरूले त वेद पढ्न सक्नुहुन्न, गुरुमा गएर यसरी सारस्वतसँगले वेद पढ्न सक्नुहुन्न नि त। त त्यो फल चाहिँ कहाँबाट पाइँदो रहेछ भन्दा पुराण सुनेर पुराणमा भक्ति गर्नाले त्यो पाइँदो रहेछ पहिलो फल। दोस्रो फल बडा राम्रो कुरो छ है, ध्यान दिनु। जो ठुला ठुला ऋषि महर्षिहरूले आँखा चिम्मा गरेर ध्यान गर्दाखेरि, सुमिरन गर्दा, योग गर्दा, अष्टाङ्ग योगहरू गर्दा जुन फल पाइन्छ, भगवान भागवत शिवपुराण र भागवत पुराण सुन्नाले पाइन्छ। प्रेमले भनिदिनु न राधे राधे। अनि अचेलभरि मान्छेलाई पुराण सुन्ने फुर्सद हुँदैन। जुन चिज तपस्या गर्दा त्यो पनि अनेक वर्ष, जुन चिज जुन कथा चार वेद एक वेद पढ्नलाई लाग्छ 5-6 वर्ष, मजाले गुरुका पासमा बसेर पढ्ने हो भने त्यो पढेको फल केवल पुराणभित्रमा पाइन्छ। तर हाम्रो समाजलाई कथा सुन्ने अवसर प्राप्त हुँदैन, मिल्दैनन् हाम्रा भक्तहरूलाई। जहाँ तहीँ सुन्छन् त कथा, यहाँ पो भक्तिभावमा नहल्लिकन जो बस्नुभयो बस्नुभयो। ओरिजिनल तपाईँहरू चामल हो, चामल। एउटा हुन्छ भुस, एउटा हुन्छ कनिका, एउटा हुन्छ चामल। अगाडिको भुस उडेर जान्छ, बिचको चामल रहन्छ, कनिका त्यसबाट कनिका आउँछ, बिचमा मेन चामल बिचमा हुन्छ, बिया पछाडि गएर बस्छ। यो तपाईँहरू चामल हो। मैले हजुरलाई कथा सुनाएको आज 9 दिन भयो, जो बस्यो बस्यो बस्यो, उठेर जाँदैन। यहाँ मात्रै न अरू ठाउँ पनि हो। त्यसैले हजुरले तपस्या गरेको, वेद पढेको फल यहीँ पुराण सुनेर पाइन्छ। कति सुन्दैछ, कति सुन्दै जानु र पुराणको फल कति छ। अब हाम्रो भित्र रहेको अज्ञान कसले दूर गराउँछ? तपाईँ हाम्रा घरमा कुनै सन्त महन्तहरू आएर ज्ञान शिक्षा दिएको छ कसैले? दिँदैनन्। त्यही भएर त्यो ज्ञान शिक्षा यहाँ व्यासबाट लिन पाइन्छ। सुन्नु मन्त्र, जगद्धथ्या निरालोकं जयते शशिभास्कर बिना तथा पुराणं यदमेयमस्मानुन्मे सदा। अब हामी घर घरमा बसेर अज्ञानी भएर बसेका हुन्छौँ, ज्ञान हुँदैन। हाम्रा घरमा ठुला साधु पनि सबैकामा आउँदैनन्, ब्राह्मणहरू पनि आएर सबैका घरमा ज्ञान ब्रह्म ज्ञान दिँदै बाँड्दै आउँदैनन्। आउँछन्, आएका छन्। आए भने एक दिन कर्म गर्छौँ, हामी नै एक दिन कर्म जान्छौँ, यसो खिस्किहाल्छौँ, कर्म गर्छौँ, बेलुका चलिदिन्छौँ घरमा। भोलिपल्ट जजमान के भयो कसो भयो त्यसलाई ब्रह्मज्ञान चाहियो कि गायत्री मन्त्र दिन्छौँ, जनै लगाइदिन्छौँ, बोराभरि चामल दिन्छ जजमानले। भोलिपल्ट म पोको पारेर हिँडेको, जजमानले त्यसले जप्दै गर्दैछ कि छैन, सूर्यलाई अर्घ दिँदैछ कि छैन, त्यसले जपेर खाँदैछ कि जनै फेर्न जानेको छैन, ढङ्ग छैन कि, त्यो केही सोध्दैनौँ हामीले। त त्यो ज्ञान कहाँबाट पाइन्छ? त्यही ज्ञान पुराणबाट पाइन्छ। त्यसैले यो कथा सुनेपछि हजुरहरूका हृदयमा उज्यालो छरिन्छ, उज्यालो प्रद हुन्छ, यहाँबाट अज्ञान नाश हुन्छ। गु भनेको अन्धकार, रु भनेको उज्यालो, अन्धकार गएर उज्यालो आउँछ। त्यसैले पुराण सुन्दाखेरि त्यो फल पाइन्छ। पुराण सुनेपछि पुराणका उपदेशले नरक जानु पर्दैन। मैले हजुरलाई बताएँ नि, जति कथा नरक वर्णनहरू, हामीले गरेका कुकर्महरू यो पुराणले दिएको ऐना हो। यो कथा आउँछ तपाईँको उमा संहिताको 13 अध्यायको श्लोकमा, 13 अध्याय पुरै आउँछ एक अध्यायमा। यो ऐना हो। त्यसैले यहाँनिर लेखेको छ पुराणले के हुन्छ, नरक जानु हुँदैन रहेछ भनेर रोकिदिन्छ, नरक जाने कर्मलाई रोकिदिन्छ। त्यसैले पुराण लगाएर पुराण सुन्नु। सुन्नुभयो भक्तजन, पुराण किन सुन्नु रहेछ? नरक जानबाट रोकिन्छ। जस्तै मैले आज तपाईँलाई नरकको 2 घन्टा प्रवचन सुनाएँ, अमुक अमुक नरक, अमुक अमुक नरक, अमुक अमुक नरक, अमुक अमुक स्थान हो, त्यो स्थानमा त्यो नरक जानबाट बन्द गरिन्छ। अब मैले गर्दै गरेको खराबी काम, हजुरले गर्दै गरेको खराबी काम हामीले जानेका थियौँ नि। अब पुराणले ऐना देखाइदियो, बाबु यसो गर भनेर अब सिकायो पुराणले। अब हामी त्यो कर्म गर्दैनौँ, त्यो माध्यम नरक जानबाट रोकिदिन्छ। दोस्रो तेस्रो फाइदा पुराण सुनेर। त्यसैले हजुरले यो कुरोलाई गुप्ती गुणकुलो राख्नुहोला। अब अर्को कुरो, पतन हुन दिँदैन। पतन भने क्या हो? पवर्ग मतलब पतन फल सावय जहाँ पर मृत्यु नआए।
प फ ब भ म सो अपवर्ग कहाए। पबाट पतन, मरेपछि नरक जान दिँदैन। फबाट कसैको आशामा बाँच्नु पर्दैन, बबाट बन्धनमा पर्नु पर्दैन, भबाट भय हुँदैन, मबाट मृत्यु हुँदैन। प फ ब भ ब म सो अपवर्ग कहाए। आशै आशामा बाँच्ने जीवनबाट कथाले सिकाउँदैन, आफू सक्षम बन। पतन नरक नजाऊ, पवर्ग मतलब पतन, तिम्रो दुर्गति हुँदैन, अधोगति हुँदैन, पिशाच भूत प्रेत हुनु पर्दैन। पवर्ग मतलब पतन, पतन हुँदैन। फलासा हामी आशै गर्छौँ, छोराले दिन्छ कि छोरीले दिन्छ कि तल घरकाले दिन्छन् कि माथिल्ला घरकाले, जीवन आशै आशामा गयो। आशामा बाँच्न सिकाउँदैन पुराणले। फलासा त्यो चक्रलाई रोकिदिन्छ पुराणले। बबाट बन्धन, अनेक विषयको बन्धनबाट पनि पुराणले रोकिदिन्छ। जीवजन्तु भएर बाँधिएर रहने कर्मलाई पनि पुराणले रोकिदिन्छ। भबाट भय, हामीलाई हमेसा डर हुन्छ, हुन्छ हुँदैन डर? कहिले मर्नेको डर, कहिले के को डर, कहिले के को डर, मरेर कहाँ जानेको डर, कता जानेको डर, त्यो डर पनि पुराणले समाप्त पारिदिन्छ। भबाट भय, मबाट मृत्यु, जन्मिँदै मर्दै जन्मदै मर्दै जन्मिँदै मर्दै गर्ने प्रक्रिया पुराणले सखा पारिदिन्छ। त्यही भएर पुराण सुन्नु भक्तजन। कोही सन्तले कहेको छ, पवर्ग मतलब पतन फलसा बन्द भय जहाँ पर मृत्यु नआए, प फ ब भ म सो अपवर्ग कहाए। अपवर्ग भनेको के हो? जुन ठाउँमा आएर यी पाँचवटा चिजले रहित भएको ठाउँमा जानेलाई भागवत सुन्नु हो। भनेपछि पुराणको फाइदा कति रहेछ, यसलाई हामीले पानीमाथि तैरिएको पत्ता जस्तो वास्ता गर्दैनौँ होइन। यसलाई भन्छ ओरिजिनल कथा पुराणको। अलिकति तपाईँहरूलाई चित्त दुख्ने कथा गऱ्यो भने पण्डितले मन परी भनो राम्रो कथा गरेन, नाचो कृष्ण नाचो भन भने सबैजना खुसी, पण्डित ठिक छ। तर भित्रको ऐना देखायो भने, यथार्थ कुरो गर्यो भने, हाम्रा जो गुरुजी हुनुहुन्छ उहाँका गुरुजी हाम्रा गुरुजी नि, यो वेद तपाईँले उतो भित्तामा पढ्दै हुनुहुन्छ भने त्यो ह्रस्व दीर्घ हलन्त कहाँ छुट्टेको अघि थाहा पाउनुहुन्छ। श्रीमद् भागवत महापुराणको पाठ करलप्पै छ, तर उहाँको कथा कसैले सुन्दैनन्। हौ यस्ता कथा निस्किन्छन्, त्यस्ता कथालाई मन पराउँदैनन्। जजमानलाई पनि सरक्क राखिदिनु पर्यो, उनीहरूलाई दुःख बोलिदिनु भएन, उनीहरूले त्यो दर्द सहन सक्दैनन्। त्यो शास्त्रको निचोड कसले सुन्न सक्छ? शास्त्रको यथार्थ कथा कसले सुन्न सक्छ? कसैको दम छ सुन्न सक्ने हिम्मत छ? शास्त्रको कथाको भित्रको राज सुन्न सक्ने छ? ब्रह्मज्ञानका निरूपण सुन्न सक्ने पावर छ कोहीसित? त्यसैले जजमानलाई पनि माथि माथि चाहियो है, पण्डित पुरोहितलाई पनि त्यस्तै चाहियो। नाचो कृष्ण नाचो भनो, राधे राधे गर सकिदियो। त्यस्तो खालको कथा सबैले मन पराउँछन्, बुझ्नुभयो नि। त्यसैले अर्को कथा के रहेछ त? पतन हुन दिँदैन। पतनात् त्रायते तस्मात् तस्मात् पात्रः मुदारितम् मर्त्य बुद्धिर्न कर्तव्यो पुराणज्ञ कदाचन। हो, त्यही पतनबाट नरकबाट बचाउने हुनेको नाम हो पात्र पण्डित। जुन नरकबाट उँधो जाँदै गरेको, नरकमा भासिँदै गरेको जीवात्मालाई, प्राणीलाई, मानवलाई, प्रजातिलाई, तपाईँ हामी जस्ता सबै जातिलाई बचाउनेको नाम हो पात्र। त्यहाँबाट पण्डित, त्यसलाई भनिन्छ पण्डित। कुरो बुझ्नुभयो नि यो श्लोक नम्बर 5 मा। त्यसैले पुराण सुन्नु किन? नरक नजानका लागि, पतन हुनका लागि पुराण सुन्नु, अगाडि बस्नु। पुराण पढाउनेवाला जो गुरुजी हुनुहुन्छ नि, कथा गर्नेवाला, यहाँ लेखेको छ ब्रह्मवेत्ता हुनुपर्दछ। बाहिरीको कथा गर्ने, भित्री कथा गर्ने ब्रह्मवेत्ता ब्रह्मज्ञानी हुनुपर्दछ। आत्मा र परमात्माको निरूपण हुनुपर्छ। तपाईँका शरीरभित्र आत्मा र परमात्माको छनौट गराउन सिकाउनुपर्छ। तपाईँको हृदयमा कहाँनिर आत्मा छ, कहाँ परमात्मा छ, कहाँ जीव छ, कहाँ माया छ, 24वटा तत्त्व के हो, 25औं नम्बरको तत्त्व के हो, पञ्चतत्त्व के हो, ती कहाँ गएर समाहित हुन्छन् अन्तिम समयमा, अहिले कहाँ चल्दैछन्, कतिवटा नाडी छ हाम्रा शरीरमा, कुन चाहिँ नाडीबाट प्राण जाँदा स्वर्ग जान्छ, कुन नाडीबाट मान्छे मर्दाखेरि विषय वासनामा संसारमा भुग्छन्, यो चिज सिकाउनेको नाम हो पात्र। त्यसलाई मात्रै पण्डित भनिन्छ। भक्तजन प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। कुरो बुझ्नुभयो?
त्यसलाई भनिन्छ पण्डित, त्यसलाई भनिन्छ पात्र। बुझ्नुभयो नि? विरक्तो वैष्णवो विप्रो हो भनेको छ कि छैन महात्म्यमा? त्यसैले पण्डितहरू विरक्ति हुनुपर्दछ। यता देखायो त्यतै लोभिने, उता देखायो उतै लोभिने, यता देखायो यतै लोभिने, यता देखायो यतै लोभिने, झगडा गरेर कुटपिट गर्ने, काटमार गर्ने, लोभिनेमा चाहिँ पण्डित हुन्छ। पात्र कस्तो हुनुपर्दछ? तपाईँहरूलाई उँधो दलदलबाट जानलाई चाहिँ रोक्नेवाला पण्डित पात्र हुनुपर्दछ। हुन त म त्यो योग्यता छुइनँ, त्यसैले अब सुन्दै जानुहोला अरू कुरो। जो व्यक्तिले, जो सज्जनले राम्रा प्रकारले मन्दिर बनाउँदछ, पुराण लाउँदछ, त्यसको उत्तम गति हुन्छ, सद्गति हुन्छ। हजुरका हातबाट जसले मन्दिर बनाउनु भयो, जसले पुराण लाउनु भयो भक्तजन, हजुरको कहिले अधोगति हुँदैन। शिव पुराणको वचन छ। त्यसैले हजुरले कमाएको सम्पत्ति सधैँ मन्दिरमा लागिरहोस्। हजुरले कमाएको सम्पत्ति सबै देवताका मुखमा परिरहनु हवनद्वारा। हजुरले कमाएका सम्पत्ति दाल चामल रोटी पितृका मुखमा, ब्राह्मण देवताहरूका मुखमा परिरहुन्, गौका रुख मुखमा परिरहुन्, ऋषि महर्षिका मुखमा परिरहुन्, जीव जन्तु चराचुरुङ्गीको जीवमा परिरहोस्, किनकि त्यसले कहिले पनि पतन हुन दिँदैन। त्यही भएर पुराण सुन्नु। अर्को मन्त्र, दान गर्दा पनि सत्पात्रलाई दान गर्नुपर्दछ। सत्पात्रमा दानले, कुपात्रमा गरेको दानले कहिले फल पाइँदैन। बलेको आगोमा हवन गर्दा अग्निले पचाउनुहुन्छ र नबलेको आगोमा हवन गर्दा त्यो जस्ताको तस्तै चरु रहन्छ। त्यसलाई भन्छ सुपात्र र कुपात्र। बुझ्नुभयो नि? कुरो बुझियो नि त? त्यस कारणले त्यो पनि बुझ्नु। अब सुन्नु, पुराण किन लाउनु? जसले घरमा प्राइभेट पुराण लाउनु भयो, हजुरहरूले कसले घरमा पुराण लाउनु भयो एकपल्ट हात उठाउनु त हेरौँ। प्राइभेट पुराण कसैले लाउनु भयो भने हात उठाउनु, यसले हेर्न चाहन्छु। एकजना उहाँ आमा हुनुहुँदो रहेछ। ल ठिकै छ, आमालाई धेरै धेरै धन्यवाद। पुराणको फल सुन्नुहोस्। अब हजुरहरूले जो सार्वजनिक पुराण लाउनु भयो नि, र यहाँ जो हाम्रा सरहरूले पुराण लाउनु भयो, हजुरहरूले जो हाम्रो माता चोला मिलेर पुराण लाउनु भयो, त्यो पुराण लगाएको फल सुन्नु। अब यो त कथाको मात्रै फल बताएँ मैले, अब पुराण लगाएको फल सुन्नु। महिम ददाति यस्तस्मै कृष्टां फलवती शुभां सतारयति वै सब पश्यान् दश पूर्वान् दश परान्। जो व्यक्तिले पुराण लगाउँदछ भने र पुराण सुन्छ राम्रा ढङ्गले भने अगाडिका 10 पिँढी पछाडिका 10 पिँढीलाई तार्दछ। त्यस्तो त मान्छेलाई कहाँ पच्छ र? पच्छ कहिल्यै त्यस्तो चिजहरू? यहाँ लेखेको छ वंश्या दश पूर्वान दश परान भनेको तपाईँ जन्मिनुभयो, तपाईँभन्दा जन्मिनुभयो, तपाईँ जन्मिनुभयो, अब तपाईँका पछिका 10 पिँढी जानुहोस् गन्दै। छोरी नाति पनातिनी खनातिनी गनातिनी के के भन्दै जानु, 10वटा पुग्दा जहाँ पुग्छ। छोरो नाति पनाति खनाति गनाति भन्दै जानु, 10 कहाँ पुग्छ, त्यहाँसम्मलाई कल्याण हुन्छ। अब तपाईँका बाबा मर्नुभयो, बाबाका बाबा, बाबाका बाबा, हजुरबा कुप्रा हजुरबा च्यापु हजुरबा के के हजुरबा भन्दै जानु, हजुरहरूको गणना अनुसार कहाँ पुग्छ त्यहाँसम्मलाई काम गर्छ यो पुराणले। यस्तो कथा आउँछ पुराणमा। यो हो शिव पुराणको ओरिजिनल तत्त्व कथा। त्यही भएर शिव पुराण कथा सुन्नु, भागवत पुराण लाउनु, बुझ्नुभयो नि? निर्विकार जो समय लिएर आउनुभयो आनन्द बसेर सुन्नु। यसरी नै हजुरले नछटपटाइकन सुन्नु र पो बुझियो त कुरो के रहेछ। चुरी, कुरोको चुरी चाहिँ यो हो। त्यसैले भक्तजन 10 पिण्डको उद्धार हुन्छ, 10 पिँढीको उद्धार हुन्छ, 10 परान 10 पूर्वान। त्यसैले हाम्रो यो समाजले यो पुराण लगाएर जसले यो आराधनामा सर्वप्रथम बोल्यो र जसले समाजले यहाँ पुराण लाउनमा भूमिका गर्नुभयो, जसले दान गर्नुभयो, उहाँहरू सबैका तर्छन्, एकजनाको मात्रै तर्दैन। किनकि आकाशमा लागेको सूर्य भगवानको किरण सबैमाथि समान, आकाशमाथि लागे आएको पानी सबैमाथि समान र आकाशबाट आएको सूर्यको वायुको प्रदूषण अथवा वायुको प्रवाह सबैमाथि बराबर चल्छ भक्तजन। त्यसैले यो पुराण भनेको आकाशको सूर्य हो। यहाँबाट मन्त्र, ध्वनि, पूजा पाठ, दान धर्म, हवन, यज्ञ पूर्णाहुति गरेका प्रभाव हजुरहरूमाथि सबैमाथि पर्छ। त्यति महान कर्म हजुरले गर्नुभएको छ। यो पावर छ शिव पुराणको, यो पावर छ श्रीमद् भागवत महापुराणको, यो पावर छ अन्य पुराणको। त्यसैले चार वेद पढेको, त्यसैले सन्तहरूले जसो गरेको तपस्या गरेको फल चाहिँ केवल पुराण सुनेर पाइन्छ। अब यस्तो कथा सुन्नलाई समय छैन, धन सम्पत्ति पुग्दैन, लोभ लाग्छ। तर यहाँ त कोही पनि लोभी हुनुहुन्न रहेछ, बडा खुसी लाग्यो। सबैका पासमा सम्पत्ति सबै टन्न दिन पुग्यो, समय पनि टन्न दिनुभयो। हजुरहरूका समयहरू यी सबै सधैँभरि यसरी सत्कर्ममा लागिरहोस्, मेरो निवेदन छ भगवानलाई। अब सुन्दै जानु अगाडि। जो मनुष्य शिवालयमा, विष्णुको मन्दिरमा, सूर्यको मन्दिरमा धर्मशास्त्रको पाठ वाचन गराउँदछ त्यो फल सुन्नुहोस्। जो व्यक्तिले शिवालयमा पुराण लगाउनुहुन्छ, शिवालयमा महामृत्युञ्जयको जपको अनुष्ठान गराउनुहुन्छ, शिवालयमा अन्य पुराण लाउनुहुन्छ, शिवालयमा गौदान गर्नुहुन्छ, शिवालयमा गाईदान गर्नुहुन्छ, शिवालयमा मन्दिर दान गर्नुहुन्छ, शिवालयमा हवन गर्नुहुन्छ, शिवालयमा हवन गराउनुहुन्छ, शिवालयमा भण्डारा खिलाउनुहुन्छ, शिवालयमा पुराण सुन्नुहुन्छ, शिवालयमा कीर्तन गर्नुहुन्छ, शिवालयको समीपमा गएर वेद पाठहरू पूजा गर्नुहुन्छ, त्यसको फल सुन्नुहोस्। राजसूय यज्ञ, अश्वमेध यज्ञ गरेर सूर्यलोकलाई भेदन गरेर सैकडौँ वर्षसम्म पृथ्वीमा अथवा अन्य अन्य जग्गामा ठुला ठुला भलाद्मी बडे बडे सन्त विमलात्मा अमलात्मा ज्ञानेन्द्र मुनिन्द्र भएर त्यस्ता व्यक्ति राम्रा राम्रा लोकमा गएर जानुहुन्छ र मन्दिर बनाउने, मन्दिरलाई दान दिने, मन्दिरमा पुराण लगाउने यस्ता व्यक्ति राजा भएर जन्मिन्छन्। यो शिव पुराणको वचन हो। प्रेमले भनिदिनु न एकपल्ट राधे राधे। यो हो पुराणको कथा। भनेपछि हजुरले कत्रो पुण्यको बिउ रोप्नु भएछ, यो कुरो पनि हजुरले बुझ्नुहोला। मन्दिरमा जाप गराउँदा 1000 यज्ञ गरेको फल पाइन्छ। हजुरले एक दिनभरि एकजना मन्दिरमा बसेर चाहिँ यसो ओम नमः शिवाय नमः शिवाय जप्नुभयो भने 1000 यज्ञ गरेको फल पाउँछ। अश्वमेध सहस्रस्य यत्फलं समुदारितः तत्फलं सममाप्नोति देवाग्रे यो जपं चरेतः। दो देवालय शिवालयमा बसेर ओम नमः शिवाय नमः शिवाय नमः शिवाय मन्त्र जप्नुहुन्छ, पाठ गराउनुहुन्छ। जपको कुरो यो चाहिँ अहिलेको चाहिँ जप गर्नुहुन्छ भने 1000 यज्ञ गरेको फल पाइन्छ। शिव पुराणको वचन हो। त्यसैले बिहान पूजा गर्न आउँदा नमः शिवाय एकछिन बसेर नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय भनेर जप गर्ने गर्नु हजुरहरूले एकछिन बसेर है। पुराण शिव पुराण मनुष्यले सुन्दा मात्र पापले हीन हुन्छ, भएका भएभरका सबै पापहरू सबै समाप्त हुन्छ। शम्भुर निष्पातो जायते नर। भगवान शिवको कथालाई शिव पुराणमा शिवालयमा बसेर सुन्छ भनेदेखि ती मनुष्यका शरीरका पापहरू सारा ध्वस्त भएर जान्छन्। त्यहाँदेखि भोलिदेखि तपाईँहरू यो पुराण सकेको भोलिदेखि तपाईँहरू पापी होइन। धर्मशास्त्रको डिमडिम घोषणा छ यो। अब त्यही कर्म दोबारा गर्नुभयो भने त्यसलाई पापी होइन, अति पापी, महापापी, उग्र पापीमा कहलाइन्छ। यसको समाधान पनि छ, निरूपण पनि छ। अब टेरेन, मानेन, गरेन भनेदेखि त्यसको जग्गा पनि छैन। त्यसैले यहाँनिर लेखेको छ अन्तिममा त्यो शिवालयमा शिवपुराण सुन्ने मान्छे मरेपछि शिवलोकमा जान्छ। सुन्नुहोला मन्त्र, भुक्त्वा भोगान सुविपुलान शिवलोकमाप्नुयातः। पृथ्वीको सुखलाई भोग गरेर भगवान शिवको नाम गाउँदै गाउँदै अन्तिममा शिवलोकमा जान्छ। शिवलोकमा सानो जग्गा छैन, यहाँ जयगाउँ माङ्लाबारे खोक्ला तोरीबारे यहाँ सामसिङ जत्रो यत्रो यत्रो बोटोको छैन। अस्ति कति करोड, कति अरब, कति मिलियन सेनाहरू बसेका छन्। तपाईँ हामी त भगवान शिवजीको पाउमा पनि छेउमा धुलो जति पनि हुँदैन, त्यत्रो जग्गा छ। भनेपछि हजुरले कति महान कर्म गर्नुभएको रहेछ। अझै सुन्दै जानु, शिव मन्दिरमा गरेको पुराणको महिमा, सबै तीर्थमा गरेको स्नानभन्दा करोडौँ दान गरेको फल मिल्दछ कथा सुन्नाले। हजुरले सुनदान गरेको गाई, हजारवटा गाई दान गरेको, 1000 भार सुन दान गरेको, यहाँ भण्डारा खिलाउनेले जसले खिलाउनु भयो, मन्त्र सुन्नुहोला, यहाँ जसले दान गर्नुभयो, जसले 11 दिन धाउनु भयो, जसले चण्डा सङ्कल्प गर्न जानुभयो, अब उहाँहरूको नामको पालो आयो। सर्वतीर्थावगाहेन गवाम कोटि प्रदानतः।
सबै तीर्थमा गएर भ्रमण गरेको, कोटी गवाम प्रदान, कोटी गाईदान गरेको। अझै सुन्दै जानु, तत्फलम लभते शम्भुर, त्यो फललाई केवल शिव पुराणको कथा सुन्दा मात्रै फल पाइन्छ। भनेपछि कति रहेछ फल, बुझ्नुभयो नि? जति पापी व्यक्ति पाप गर्न सामर्थ्य छ त्यति भगवानका नामले त्यो पाप चुड्कीमा सिधाइदिन्छ है। त्यस कारणले गर्दाखेरि यहाँ हजुरले सुनेको कथाले कोटी गवाम कोटी गाई चाहिँ दान गरेको फल पाउनुहुन्छ हजुरहरूले। उहिले उहिले राजा हुनुहुन्थ्यो, को यति कोटी यति लाख गाई दान गर्नुभयो, पृथ्वीमा जति धुलो छ आकाशमा त्यति तारा छ। हौ, यस्तै कथाहरूबाट उहाँले गौदान गर्नुभयो, अनेक गर्नुभयो, तर त्यो पुण्य पाउनुभयो। त्यस्तै हजुरले पनि त्यही पुण्यको भागीदारी बनिनुभयो। यस्तो चिजलाई कलियुगमा कसले चिन्छ र भक्तजन? सबै मै खाउँ मै लाउँ मै मोज रमाउँ, मै खाउँ मै खाउँ मै लमाउँ, मेरै मात्रै राम्रो होस् भन्नेमा हामी सधैँ एउटाको आफ्नो पछि परेका छौँ। तर धर्मशास्त्रको वचन यस्तो छ र यत्रो समयमा, यत्रो दुःखको समयमा यत्रो पुराणको आयोजना गरेर 11-11 दिन खट्नु भनेको एक जुग खट्नुभन्दा कोही कमी होइन यो तपाईँहरूको लागि अहिलेको समय अनुसार। अझै सुन्दै जानु, कोटी गाई दान गरेको फल मिल्छ कथा सुन्दा मात्र, त्रिभुवनमा पवित्र हुन्छ शिव कथाले, मनुष्य शिवरूप बन्दछ। आहा, ते मनुष्य न मन्तव्यम हृदय एव न संशय। शिव पुराण लगाउने मान्छे, शिवको कथा सुन्ने मान्छे, पुराण लाउने मान्छे शिवमय भएर जान्छ। यो पनि शिव पुराणकै वचन हो, बुझ्नुभयो नि? त्यसरी जसरी राम्रो सुन्दा मजा आयो त्यसरी नराम्रो सुन्दा आउँदा पनि नमजा आउनुपर्छ, मजा आउनुपर्छ। र पो त्यो नराम्रो चिजलाई काट्दै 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 जान्छ त है। अझै सुन्दै जानु, ऋषिमुनिहरूले शिवको गाथा सुनेपछि कीर्तन गर्नुभयो र यहाँ हजुरले कथा सुन्नुभयो नि, हो कथा सुनेर तपाईँको पाउमा पैतालामा धुलो छ, अथवा हाम्रो यहाँ गुरुजीहरूको पैताला तलमाथि कुद्दाखेरि शिव पूजा गर्दै माथि तल कुद्दा पैतालामा धुलो आउँछ, त्यसलाई के भन्छ? कर्ण भन्छ। त्यो चाहिँ तीर्थ मानिन्छ त्यो धुलो चाहिँ। त्यसैले यो जग्गा तीर्थ क्षेत्र बनिएको छ। यो शिव पुराण लगाएर पहिले त लाउनु भयो भएन म जान्दिनँ, तर अहिले चाहिँ 30 वर्षदेखि यता पहिलो पुराण अरे यो भन्दै सुन्दैछु। त्यसै तीर्थ थियो, अब त महातीर्थ भयो। यो शिव पुराणको कथा, यो पाठ, हजुरहरूको भक्ति श्रद्धा, गुरुजीहरूको मन्त्र, वेदका मन्त्र तलमाथि दगुर्नु, कथा सुन्नु, भगवानको खटाइमा कुद्नु, हजुरहरूले टेकेको माटो, तपाईँको पाउमा परेको माटो तीर्थ बन्दछ। सुन्नुभयो नि? अगाडि सुन्नुहोस्। हे व्यासजी, शिव कथा सुनेर पुरुषहरू कर्मरूपी सागरबाट भस्मबाट तार पार तरेर जानेछन्। यो कथा किन सुन्नु रहेछ त? कतिवटा फाइदा रहेछ त? यो डढेलो लागेको संसार छ भक्तजन। यहाँ फल पाएपछि फल बिनाको वृक्षलाई चराले त्यागिदिन्छ, दुध नभएको गाईलाई कृषकले त्यागिदिन्छ, धान टिपेपछि पराललाई कृषकले त्यागिदिन्छ, पत्नीमा जवानी हुन्जेली जवानीको रस चुसेर पतिले त्यागिदिन्छ, बाबुआमासित सम्पत्ति नभएपछि छोराछोरीले त्यागिदिन्छ, विद्या गुरुले गुरुबाट विद्या पाएपछि चेलाले गुरुलाई त्यागिदिन्छ, समुद्रको जल पाए लगिसकेपछि समुद्रलाई त्यागिदिन्छन्, छोरी पढेपछि माइती घर त्यागिदिन्छन्। भक्तजन, यो सबै स्वार्थी संसार छ। यो स्वार्थी संसार कलियुगमा चिन्ने गर्नु। तपाईहरूको रूप रङ रौँ हुन्जेउली माया गर्छन् गर्छन् गर्छन्, नराम्रो भएपछि हेला गर्छन्। बाबुआमासित सम्पत्ति छ हुन्जेउलीसम्म छोराछोरीले माया गर्छन्। अलिकति कानमा सुनहरू लगाएको छ भने राखेभूत भनेको छ भागवत पुराणमा सुनलाई। जेठा छोराले भन्छ यो मेरी आमाको, माइली छोराले भन्छ यो म आमा मरेपछि म पाउँछु, कान्छा छोराले भन्छ मैले पालेको छु म पाउँछु, बाटामा भन्छ चोरले म चोर्छु, आगोले भन्छ म जलाउँछु त्यो सुनलाई। मरिसकेको छैन सुन तान्न आउँछन् महाराज भकाभकी। त्यसैले सुनलाई राखेभूत भनेको छ। त्यसैले तपाईँका शरीरमा गहना, तपाईँका शरीरमा रूप हुन्जेली सबैले प्रेम गर्छन् हो, नभए गर्दैन कसैले। हरियो घाँस नभएको जङ्गलमा मृग जाँदैन चर्नलाई, डढेलो लागेको मृग जाँदैन। जहाँनिर हरियो घाँस छ मृग त्यहीँ चर्न जान्छ।
त्यस्तो छ संसार, स्वार्थी संसार। गुरुले चेलाले गुरुलाई खुब पूजा गर्छ गर्छ गर्छ, विद्या पाउन्जेली वेद पढो भागवत पढो, अनि यी चेला चेला गएर सोध्नु त भागवत पढ्नेलाई गुरु मरे कि कता के गर्दैछन्, जराएर सुतिरहेको छन्, पत्तो पाइँदैन गुरुलाई। यी ठुल्ठुला कथा व्यास बनाए उहाँहरू जस्ता हाम्रा यहाँ कथा हाम्रो गायकार बनाउनु भयो, हामीलाई कसले जन्मायो? यिनै व्यासले जन्मायो, उहाँहरूलाई कसले जन्मायो? गुरु मरे मरे 3 दिन जसो बारे सकियो हो। गुरुले चेलाले गुरुबाट विद्या पाएपछि गुरुले चेलाले गुरु त्यागो। त्यसैले सारा संसार स्वार्थीमय छ। त्यही भएर पुराणको महत्त्व बुझ्ने गर्नु है भक्तजन। अझै सुन्दै जानु, म तपाईँहरूलाई कथा बताउँदैछु, अलिकति छ। त्यसैले सही कथा सही विमुहूर्तं वा तदर्घं वा क्षणं च वा ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गतिर्भवेत्। सकिन्छ भने 11 दिन, तो पनि सकिएन भने 5 दिन, तो पनि सकिएन भने 3 दिन, तो पनि सकिएन भने 1 दिन, तो पनि सकिएन भने आधा क्षण, एक मुहूर्त भए पनि कथा सुन्नु। तर एक मुहूर्तमा कथा सुन्दा बुझिँदैन, कुन प्रसङ्ग कहाँ चल्दै गरेको हुन्छ, उसको कहाँबाट आएर बसेको हुन्छ, ध्यान भड्केको हुन्छ, शब्द बुझ्दैन। जसले प्रतिदिन सुन्नुभयो उहाँहरूले छ्याङ्ग भयो, जो बिचबिचमा एक एक क्षणमा आएर चाहिँ सुन्नुभयो नि उहाँले बुझ्न कठिन पर्छ। ए शिवपुराण राम्रो रहेनछ, शिवपुराण कथा गर्ने गुरुजी राम्रा रहेनछन् भन्नेपट्टि जान्छ। त्यसैले कथा सुन्दा नियमपूर्वक सुन्नुपर्दछ। अझै सुन्दै जानु, कलीमा धर्मरहित मनुष्यले हित गर्नेवाला छ। कलियुगमा मान्छेको धर्म छैन, शरीरमा सबै स्वार्थ छन्। शिवको नाम अमृत समान छ, अमृत पिएर मनुष्य यस लोकबाट तरेर जान्छ, अजर अमर बन्दछ। शिवरूपी कथाले सुधाले मनुष्यहरूलाई अमरत्व प्राप्त गर्दछ, मर्दैन, पुनरपि जनन मर्दैन, दोबारा तीन बारा चौबारा जन्मिन आउनु पर्दैन। कहिले ब्राह्मणकी आमाको गर्भमा, कहिले बाख्राकी आमाको, कहिले माछाकी आमाको, कहिले चराकी आमाको, कहिले बाहुनकी आमाको, कहिले राइनी आमाको, कहिले दर्जिनी आमाको। यो नदीमा जति पानी बग्छ त्यति त दुध खाइसक्यौँ भक्तजन हामीले। जन्मियो खाइहाल्यो, हातिनी आमाको गर्भबाट जन्मियो ती दुध खायो, भालुनी आमाको गर्भमा गयो दुध खाइहाल्यो, बाहुनी आमाकामा गयो दुध खायो, छेत्रिनी आमाकामा गयो दुध खायो, घुमिरह्यो नि चक्र। त्यही हो चक्र, जन्म मरणको चक्र रूपी। दुध खाँदा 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 काबु भइसकेका छौँ न हामी। किनकि त्यो भित्रको ज्ञान हामीलाई छैन, त्यो ज्ञान दिनेवाला दाता छैन, हामीलाई सद्गुरु मिलेको छैन, सत्शास्त्र पढ्न सकेको छैन। सत्शास्त्र पढ्न सक्नुपर्छ, सद्गुरु चिन्न सक्नुपर्दछ जीवनमा। गुरु भन्नु नि, पण्डित ब्राह्मण धेरै भेटिन्छ म जस्ता नराम्रा, तर राम्रा गुरुजीहरू पनि भेट्न, चिन्न, सिक्न जान्नु पर्दछ हामीले। पुराण सुन्दा पाप नाश हुन्छ, धर्म बढ्दछ, फेरि संसारमा आउनु जानु पर्दैन। पुराण श्रवणात् ज्ञानी न संसार प्रपद्यते, अतएव पुराणानि श्रोतव्यामि प्रयत्नतः। पुराण सुनेपछि आउने जानेको चक्कर त दुध खानेको चक्कर, खोरमा बाँधिनेको चक्कर भगवानले समाप्त पारिदिनुहुन्छ, अमरत्व प्रदान गर्नुहुन्छ। त्यसैले श्रद्धा भक्तियुक्त भएर सन्देह नगरिकन, मनमा शङ्का नराखिकन राम्रासँगले राम्रा शिव पुराणको कथा सुन्नुपर्दछ। सुन्दा के हुन्छ त? अरू साधना छैन भक्तजन कलियुगमा। अन्यो न दृष्ट सुखदो नहि मार्ग, पुराण मार्गो हि सदा वरिष्ठम। सुनदान गर्छु स्वर्ग जान्छु नसोच्नु, तीर्थयात्रा गर्छु धेरै अनि म नसोच्नु, केवल पुराण र भगवानको नामले सजिलो श्रेष्ठ सुलभ कम्ती खर्चमा सजिलो हुन्छ, तरिन्छ, श्रेष्ठ श्रेष्ठ छ। त्यसैले पुराण बिना संसार अँध्यारो छ। अब हजुरहरू अहिले 12 ज्योतिर्लिङ्गमा घुम्न जानुहुन्थ्यो, यो कथा सुनेको थिएन भने बुझ्नेले त बुझेर घुमेको महत्त्व भयो, तर अब कथा सुनेर गएर चाहिँ डुबुल्की लाउँदा कति थाहा रहेछ, कति थाहा पाइँदो रहेछ। अब ज्ञान नभइकन गरेको कर्म भ्यागुतो र मुसो सर्पले गरे समान छ, यो पनि प्रमाण दिन्छु म। त्यही गङ्गामा भ्यागुतो डुबुल्की मारेर बसेको छ, त्यही गङ्गामा माछा डुबुल्की मारेर बसेको छ, त्यही गङ्गामा छेपारो गोहीहरू अनेक प्राणी पानीका जीवजन्तु बसेका छन्, तर उनीहरूमा ज्ञान छैन, मरेपछि तर्दैनन्। बिरालु कुकुर छ, ज्ञान भए खै तर्दैनन् तिनीहरू। अब हजुरले पुराण सुन्नुभयो, 12 ज्योतिर्लिङ्ग जहाँ गएर घुम्दाखेरि जन्म मरणको चक्करबाट रहित भएर सम्पूर्ण जति पनि जीवनमा गरेका अपराध सबै नष्ट हुँदो रहेछ भनेर भोलि बनारसमा भोले बाबाको नगरीमा गएर प्रदक्षिणा गर्दाखेरि गदगद पुलकित भएर तपाईँले दर्शन गरेर नुहाएर होटेलमा नुहाउनुहुन्न, भोलि तपाईँ जानुभयो भने गङ्गामै नुहाएर आउनुहुन्छ।
र मणिकर्णिकाको दर्शन गरेर पितृलाई तर्पण धेरै आउनुहुन्छ, आउनुहुन्छ कि हुन्न? नभए होटेलमा नुहाएर आउनुहुन्छ, पत्तै छैन, गङ्गाकै पानी त हो नि यहाँबाट ल्याएको भन्नुहुन्छ, त्यहीँ तातो पानी नुहाएर आउँछौँ, तातो पानी नुहाएको कुनै फलै छैन। प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। त्यसैले मान्छे अज्ञानी कहिलेसम्म रहन्छन्? जहिलेसम्म पुराण सुन्दैनन्, सुन्नुहुन्न भक्तहरूले, तहिलेसम्म व्यक्ति के हुन्छ? अज्ञानी रहनुहुन्छ। शास्त्र विनाम सर्वमिदं न भाति सूर्येण हीना इव जीवलोका। सूर्य बिना यो जगत अँध्यारो हुन्छ। त्यस्तै राम्रा गुरुका पुराण बिना, कथा बिना जीवन अन्धकार हुन्छ। त्यसैले नाचेर मात्रै नबिजाउनु, बुझ्नुभयो? कलाकारहरूले मिठो मिठो भजन गाउनुहुन्छ। अस्ति हाम्रो यहाँ हाम्रो कलाकारजीले एउटा